उता खेततिर सबै त्यो धान रोपिसक्यो। अनि सन्चो पनि छैन मलाई। मैले सपना एक्चुली कस्तो देखेको थिएँ भन्दा त्यसपछि काम सकिन्छ यतातिर। ल अब धेरै ढिलो नगरौँ, कसै जाँदैछु एक्लै। So hello guys, welcome back to my new channel. So आज फेरि स्वागत छ सबैजनालाई मेरो न्यू भ्लगमा। So new day and new episode. So अनि मेरो भ्लग धेरै दिनपछि आएको छ, किनकि यतातिर चाहिँ धान रोपाइँ हुँदैछ धुमधाम चालले। अनि पानी पनि परिरहेको बेला बेला, अनि मौसममा घाम पनि लागेन आज चाहिँ, अनि सन्चो पनि थिएन मलाई, अनि त्यही हो। अनि आज फेरि न्यू भ्लगमा स्वागत छ सबजनालाई। ल घाम पनि लागेको छैन आज चाहिँ। अनि आज चाहिँ म कतै पनि जान्न होला सायद, अनि घरतिर केही हुन्छ होला भ्लग पनि, हेरिदिनु है त सबैजनाले। अनि यहाँ बादल चाहिँ यस्तो लाखा, अनि घाम चाहिँ लागेन, बादल चाहिँ दामी पाराले लगाएको रहेछ। ल हेर्नुहोस्, त्यही नै हो गाइज, घाम लागेको छैन। र अहिले चाहिँ 5 बजे होला, 6 बज्न होला। अनि म चाहिँ आज भान्से परेको छु। अनि पहिलो सुरुमा भ्याउ खोल्ने। अनि म चाहिँ आज भान्से परेको छु। आज चाहिँ खाना बनाउनु पर्छ मैले। ल अघि भर्खरसम्म चाहिँ पानी परेको थिएन होइन, अनि फेरि खाना त्यो अनि भात पसाउनु लगाएको, फेरि पानी परिदिरहेको थियो भर्खरै। ल फेरि यस्तो दह्रो पानी परेछ अहिले फेरि, अहिले भर्खरसम्म चाहिँ परेको थिएन। यो चाहिँ हाम्रो फुलबारी घरको, हेर्नुहोस्। अहिले भर्खरै पानी चाहिँ परेको थियो नि, उता खेततिर सबै त्यो धान रोपिसक्यो। अनि अहिले धेरैले रोपिसक्यो। अनि त्यही नै हो, अब हाम्रो नि सकिनै लाग्छ, सकिसक्यो नै भनौँ। अनि एउटा दुइटा बाँकी छ, त्यो चाहिँ अब रोप्छौँ आजै, त्यही नै हो। अब चाहिँ पानी बिसाइसक्यो। अनि घाम लागिरहेको छ पछाडि। अब खेतमा जानुपर्ने हुन्छ। यतै घाम लाग्यो फेरि, खत्रै फोहोर भएको छ टोपी त, यस्तो फोहोर छ फेरि टोपी फेरि। किन लड्छ यिनीहरू? यत्रो आएको थियो, यत्रो जाम मम्मी। बाबुलाई मैले सपना एक्चुली कस्तो देखेको थिएँ भन्दा, ए भर्खरै। सो गाइस, अहिले चाहिँ आइसक्यो खेतमा र यतातिर सबै धान रोपिसक्यो, हेर्नुहोस्। ए सर्लक्कै रोपिसक्यो धान। अनि आज यो पालो भ्याउनु छ, यो र तल एउटा छ नि त्यो भ्याउने, त्यसपछि काम सकिन्छ यतातिर। अनि त्यसपछि अहिले चाहिँ घाम लागिसक्यो, ऊ बादल पनि लाग्छ, बादल पनि लाग्छ, दामी घाम पनि लाग्छ। ए तेरी। ल त्यसपछि आज यो अनि किन आएको भन्दा यो मिलाउनु छ फेरि, अनि यो अलिकति मिलाउनु छ। धानको बिउ रेडी छ पुरा रोप्नलाई। यताको माटो चाहिँ उतातिर हल्का सोर्नुपर्छ, अनि त्यसपछि रोपिन्छ साँझतिर। ल अब धेरै ढिलो नगरौँ, डेन्जर घाम पनि लाउँछ फेरि, अनि घाम लाग्यो एउटा सक्दैन फेरि गर्न। अनि ल फेरि गरिहालौँ है त्यस्तो काम चाहिँ।
गाइज, अहिले चाहिँ म घर आइसक्यो अनि सबै हिलो हिलो भयो। अनि अब हामी चाहिँ नुहाउनु पर्ने हुन्छ र एकैचोटि म साँझको देखाउने छु है। सो गाइज, अहिले चाहिँ रात पर्नै लागिसक्यो, परिसक्यो भनौँ। अनि त्यही नै आजको दिन चाहिँ मेरो यसरी नै गयो। र अहिले चाहिँ म पसल जाँदैछु एक्लै राति राति। अनि त्यही नै हो। सो आजको भिडियो चाहिँ कस्तो लाग्यो अनि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सो आजलाई भने बाई बाई, हामी भेट्नेछौँ अब नेक्स्ट डेमा।